हेलो साथीहरू, मेरो मन्त्र नेपाल भ्लग युट्युब च्यानलमा सबैलाई स्वागत गर्छु। आज चाहिँ म तपाईहरुलाई यो कन्क्रिटको पिलरहरू भिजाउँदैछु। अब यस्तै कुरा देखाउँदैछु आज। अहिले हाम्रो अब घर माथिल्लो तला थपिँदैछ हैन, माथिल्लो तला थपिँदैछ। अब पहिला तल्लो तला बनाइयो, त्यसपछि 3-4 महिना जति ग्याप गरियो, किनभने पानीको समस्याले, धरानमा चाहिँ पानीको समस्या छ हैन। त्यो भएको कारणले पानी किनेर किनेर किन्दा किन्दा वाक्कै भइयो, अब सकेन पनि। त्यो भएको कारणले एक तलासम्म त किनेरै पनि ल्याइयो। त्यसपछि यो माथिल्लो तला चाहिँ अब सुरु गरेको। अब अहिले धरानमा पानीको समस्या छैन, किनभने अब रेनी सिजन पनि हो, मुहानमा पनि पानी छ हैन। त्यो भएको कारणले अहिले हामीले माथि थालेका छौँ। प्रायः धरानमा चाहिँ असार साउन भदौतिरमा चाहिँ हैन प्रायः धेरै घरहरू बन्छ। हामीले पनि अब थाल्यौँ हैन। म भिजाउँदैछु। अब यो पिलर त अब हुन त घर बनाउनु एकदम साह्रो छ, सोचे जस्तो सजिलो छैन, आफूलाई केही आइडिया हुँदैन हैन कतिपय मान्छेलाई। अब तपाईहरुलाई मैले भोगेको, मैले जानेको, मैले अनुभव गरेको कुरा चाहिँ म तपाईहरुलाई भन्छु हैन। तपाईहरु मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। म भर्सक छोटै बनाउने कोसिस गर्छु भिडियो हैन। अब पिलर भनेको चाहिँ अब के छ भने स्ल्याबको पनि वेट हैन, स्ल्याबको पनि वेट, अब माथिल्लो तलाको अब गाह्रोको पनि वेट, वालको पनि वेट, सबै बोक्ने भनेको पिलरले हो। पिलरले चाहिँ, पिलरबाट चाहिँ हैन, यो पिलरबाट चाहिँ बिम, वरिपरि बिम हुँदै वेट चाहिँ मुनि के अरे हात्ती पाइलेमा गएर ट्रान्सफर भएर चाहिँ त्यसरी ट्रान्सफर हुँदै गएर चाहिँ हात्ती पाइलेमा लोड हुन्छ, पुग्छ। हात्ती पाइलेले त जमिनमा पुर्याउने हो। त्यो भएको कारणले पिलर एकदम दह्रो चाहिन्छ। दह्रो पिलर चाहिँ कसरी बनाउने भन्दाखेरि अब पिलर बनाउँदाखेरि कतिपय यो मिस्त्रीहरूले हैन अब ए आफ्नो काम सक्नु त हो भन्ने तरिकाको हुन्छ। कतिपय ठेकदारले चाहिँ प्रेसर पनि दिइराखेको हुन्छ, चाँडो गर, यताउता गर भनेर भनिराखेको हुन्छ। त्यो भएको कारणले उनीहरूले चाँडो मात्रै गर्ने कोसिस गर्छ कि। तर अब पिलर बनाउँदा चाहिँ के छ भने अब पिलरलाई यो डन्डीलाई चाहिँ, पिलरको यो डन्डीहरूलाई चाहिँ हल्लाउँदै हैन, अनि सुरुबाटै भाइब्रेटर तल छिराउने, अनि भाइब्रेटर चलाइहाल्ने, अनि त्यहाँबाट माल हाल्ने हैन, माल हाल्दै चलाउँदै अनि घरिघरि हल्लाउँदै गर्दै गर्नुपर्छ। हल्लाउँदै गएपछि चाहिँ त्यो अड्केकोहरू पनि तल झर्ने र त्यो भाइब्रेटरले पनि मजाले त्यो कन्क्रिटको हावा बाहिर निकाल्छ, अनि कम्प्याक्ट दह्रो हुन्छ पिलर हैन। त्यसरी गर्नुपर्छ। तर कतिपय अल्छीहरू हुन्छ, अल्छीहरूले चाहिँ आफ्नो काम मात्रै देखाउनु तरिकाले चाहिँ त्यत्तिकै हालेर हैन जस्तो तस्तो पिलर बनाउँछ। त्यो भएको कारणले चाहिँ पिलरमा धेरै हनीकम हुन्छ। हनीकम भनेको चाहिँ ख्याक्र्याक्क पर्ने हैन ठाउँ ठाउँमा, अनि सेग्रेगेसन हुन्छ, ख्याक्र्याक्क पर्ने ठाउँ ठाउँमा त कतिपय ठाउँमा त डन्डीभित्रको रिङै देखिन्छ क्या। त्यो भएको कारणले चाहिँ एकदम याद गर्नुपर्छ पिलर बनाउँदा चाहिँ तपाईँहरूले। अब अर्को कुरा के छ भने अब मैले चाहिँ यहाँ एक तिनको रेसियोले हालेँ माल हैन, अब त्यसरी हालेँ। अनि अर्को कुरा चाहिँ के छ भने गिटी, यो अब यो गिटी हो। गिटीको साइज चाहिँ ठुलो हुनु हुँदैन, गिटीको साइज चाहिँ ठुलो हुनु भएन हैन। यसरी ठुलो ठुलो गिटी भयो भने चाहिँ फेरि त्यो ठुलो गिटीले पनि अड्काउँछ, भित्र चाहिँ जाँदैन कि, मजाले छिर्दैन। अनि त्यो भएपछि पनि पिलर बिग्रिन्छ, ख्याक्राक्क हुन्छ। त्यो भएको कारणले साइज चाहिँ, गिटीको साइज चाहिँ एकदम सही हुनुपर्छ कि। अनि त्यही हो, रेसियो मिलाएर हालेर चाहिँ भाइब्रेटर लगाउँदाखेरि राम्रै निस्किन्छ। अनि अब यो पिलरमा चाहिँ के छ भने अब पछि गाह्रो लाउँदाखेरि चाहिँ चिपिङ गर्नुपर्छ। चिपिङ गर्ने होइन, चिपिङ चाहिँ अब ठ्याक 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 चोट लाउने हो। चिपिङ भनेको चाहिँ चोट लाउने पिलरमा। त्यो भएपछि चाहिँ वालमा चाहिँ के हुन्छ भने अब वाल जडान पनि राम्रो हुन्छ, मसलाले पक्रिन्छ साइडबाट होइन, साइड साइडबाट मसलाले पक्रिने। त्यो भएको कारणले मजाले जडानमा पछि क्र्याकहरू नआउने, मजाले दह्रो हुन्छ, वाल पनि दह्रो हुन्छ। अनि पिलरमा बिममा पनि भर्सक भयो भने गर्ने होइन, त्यसरी गर्ने। अनि त्यसो गर्ने। अब यो इँटाहरू पनि भर्सक भिजाएर यसरी मैले यो हुन त भिजाइराखेको हुन्छु कि, तर भिजाएर लाउनुपर्छ। नभिजाइ लाउँदाखेरि चाहिँ इँटा के हुन्छ भने सुक्खा हुन्छ। त्यो भएको कारणले यो हामीले बनाएको कन्क्रिटको पानी चाहिँ इँटाले सोसिदिन्छ। सोसेपछि चाहिँ के हुन्छ भने अब वाल दह्रो हुँदैन क्या। त्यो भएको कारणले सुरुमै पानी टन्न खुवाउने इँटालाई यसरी गर्नुपर्छ। अब भिडियो लामो हुनसक्छ होइन, अब भर्खर मैले छोटै बनाउने कोसिस गरेको छु, त्यो भएको कारणले गर्छु होइन। अब तपाईँहरू पनि घर बनाउँदै हुनुहुन्छ होला अथवा पछि बनाउनु हुन्छ होला, तर बेसिक कुराहरू चाहिँ तपाईँहरूले बुझ्नै पर्यो क्या। मैले त अब घर बनाउनुभन्दा अगाडि अब दुई चारवटा घर चाहिँ छिमेकीहरूको यताउता बनाएको हेरेर यो सिल ब्यान्ड, लिन्टेल ब्यान्ड, पिलर होइन, अब यस्तो यो सिम्पल हो कुरा त, साधारण कुरा हो, तर यो निकै इम्पोर्टेन्ट छ। मान्छेले कति कुरा इग्नोर गर्छ, तर यही कुराहरू धेरै इम्पोर्टेन्ट हुँदो रहेछ मैले बुझ्दाखेरि चाहिँ। यस्तो कुराहरूको बारेमा पनि जानकारी राख्नुहोस् अनि मात्रै घर बनाउनुहोस्। हुन्छ, तपाईँहरूले मलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला, फलो गर्दै जानुहोला है, लाइक कमेन्ट गर्दै जानुहोला। म अर्को भिडियोमा चाहिँ ठेकदारलाई दिने सामान सबै जिम्मा दिएर बनाउने कि आफैले बनाउने सामान जम्मा के अरे जुटाएर ठेकदारलाई बनाउने खर्चमा दिने कि अथवा प्राइभेट कम्पनीहरू हुन्छ कति अहिले त बनाउने होइन, त्यस्तो कम्पनीहरूलाई दिने कि, त्यो कुराहरू तपाईँहरूलाई म भन्ने छु होइन। अब यसरी अब अहिलेलाई चाहिँ यति नै। अब धेरै लामो हुन्छ भिडियो है।